जयमसी। आज 1 जुन 2025 तदनुसार 18 जेठ 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अलौकिक सम्बन्ध। आज हामी परमेश्वरको वचन यूहन्ना 15 1-8 पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 15:5 जोड दिनुभएको छ। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भनेर म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यस इन्टरनेट युगमा जब सम्पर्क अचानक गुम्छ, सामान्य जीवन बिताउन कठिन हुन सक्छ। सबै संसार रोकिएको जस्तो लाग्छ। यो अवस्था हामीसँग त्यति बेला भयो जब हाम्रो घरको इन्टरनेटको जडान अवरुद्ध भयो। एउटा ठुलो आवाज आयो र त्यसपछि हाम्रो वाइफाई बन्द भयो। हामीले कम्प्युटर वा ल्यापटपमा कुनै काम गर्न सकेनौँ। हाम्रो काम पुरा गर्न र अरूसँग सम्पर्क गर्नको लागि सीमित मोबाइल डाटामा भर गर्नु पर्यो। पछि हामीले थाहा पायौँ कि वाइफाई एउटा बिग्रिएको पावर एडेप्टरका कारण बन्द भएको रहेछ। इन्टरनेट जडान जस्तै हाम्रो आत्मिक सम्बन्ध पनि परमेश्वरसँग कमजोर हुन सक्छ। हाम्रो जीवनमा थाहा नभएको पापमा हामी डुब्दै जाँदा हामी परमेश्वरबाट टाढिएको महसुस गर्न सक्छौँ। यदि बलियो इन्टरनेट सम्पर्क जडान हाम्रो दैनिक जीवनका लागि यति महत्त्वपूर्ण छ भने परमेश्वरसँगको आत्मिक सम्बन्ध अझ कति आवश्यक छ। यसबिना हामी केही गर्न सक्दैनौँ। हामी बोट बिनाका हाँगा र जरा बिनाको रुख जस्तै हुन पुग्छौँ। तर हामीले पवित्र धर्मशास्त्र अध्ययन गरेर विश्वास अनुसार जीवन जिउँदै र परमेश्वरको प्रेम, विशेष गरी आशाविहीनहरूलाई उहाँको प्रेम बाँड्दै उहाँसँगको निकट सम्बन्धलाई कायम राख्न सक्छौँ। आमेन। आजको विचार, जब म परमेश्वरसँग सम्पर्क गर्छु तब म उत्साहित र सशक्त महसुस गर्छु। प्रार्थना। प्यारो स्वर्गीय पिता, येशू ख्रीष्ट मार्फत तपाईसँग भएको सम्बन्धका लागि धन्यवाद। हामीलाई आफू नजिक ल्याउनुहोस् र तपाईमाथि भर पर्न सक्ने बनाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एग्नेस we, Singapore. आजको प्रार्थनाको विषय परमेश्वरबाट टाढा भएको महसुस गर्नेहरूका निम्ति।